हामी ऐनलाई संशोधन गर्दैछौँ, संविधानलाई होइन। कुनै पनि ऐन संविधानको एम्बिटभित्र बनाउनु पर्छ। यदि हामीले संविधानले नै प्रदान नगरेको अधिकार, संविधानले नै प्रत्याभूत नगरेको विषय ऐनमा राख्यौँ भने त्यो ऐन संविधानसँग कन्ट्राडिक्ट गर्छ, अल्ट्राभाइरस हुन्छ र त्यो ऐन नै फेरि कार्यान्वित नहुने ठाउँमा पुग्छ। त्यस्ता अनुभव पनि हामीसँग छन्। त्यसो भएको हुनाले संविधानको सीमारेखा हेरेर त्यो भित्र अहिले विद्यमान समस्याहरूलाई कति सम्बोधन गर्न सकिन्छ भन्ने यो विधेयकको उद्देश्य। त्यसकारण आमाको नामबाट नागरिकता दिने यी विषयहरू जुन समस्या छन् त्यसलाई सम्बोधन गरिएको छ। हामी संविधान संशोधनको क्रममा जाँदा अरू कतिपय विषयहरू संविधानमै सम्बोधन गर्नुपर्ने हुन्छ, जसले आमा र बाबाको अथवा महिला र पुरुषको अधिकारलाई पूर्ण रूपले सार्वभौम रूपले समान गर्न सकोस्। यदि काहीँ असमानता छ भने पनि त्यसलाई त्यसरी समानतामा लैजान सकिन्छ। मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ, बाबाको नाम नलेखेर नागरिकता दिने कुरा मात्रै किन, आमाको नाम नलेखेर पनि त दिने व्यवस्था गर्नु पर्यो भन्ने कुरा छ। त्यसो गर्दा पनि बिग्रिहाल्दैन, तर यहाँ समस्या के कुरालाई सम्बोधन गर्न खोजिएको हो भने जो बाबाले आफ्नो सन्तानलाई नागरिकता दिनका लागि सहयोग गरिराखेका छैनन्, जो बाबा भौतिक रूपले बाबा भए पनि आफ्ना सन्तानलाई स्नेह, संरक्षण, अभिभावकत्व दिन तयार छैनन् र सन्तानले मेरा बाबा हुन् भन्ने श्रद्धा उत्पन्न हुन सकेको छैन, त्यस्ता सन्तानहरू अथवा बाबा पीडित सन्तानहरूलाई यो सुविधा प्रदान गरिएको हो। अब आमा पीडित कुनै सन्तान छन् भने त्यो व्यवस्था पनि राखेर जाँदा हुन्छ। तर सामान्यतया म के आग्रह गर्न चाहन्छु भने हाम्रो पूर्वीय दर्शन, पूर्वीय दर्शनमा आधारित सभ्यता, हाम्रो संस्कार, हाम्रो संस्कृति र यसै परिवेशमा धेरै हजारौं हजार वर्षको अनुभव र ज्ञानपछि उत्पन्न भएका मौलिक ग्रन्थहरूले हाम्रो समाजमा सामान्यतया, फेरि मैले यो सर्वत्र हुन्छ, सर्वव्यापी हो, यसमा अपवाद हुँदैन भनेको होइन, सामान्यतया हामीले कुपुत्रो जायति कुमाता न भवति भन्ने हाम्रो सिद्धान्त, आदर्श हो। आमा कुमाता हुन सक्दिनन्।